तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको विषयवस्तु बिहान खाली पेट चबाउनुस् यो एक चिज, रोगको नाम निशान हराउनेछ। रोगका कारणबाट थलित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ, रोग लागिरहेको छ तर उपचार प्राप्त गरिरहनु भएको छैन, उपचार त गर्नुभएको छ तर निको भइरहेको छैन, झन् जेलिएको छ। यस्तो अवस्था हो भने बिहान खाली पेटमा केही चिज खानुहोस् अथवा चबाउनुहोस्। केही पातहरूको सन्दर्भमा बताउँदछु, यो पूर्ण रूपमा आयुर्वेदिक विषयवस्तु हो। चबाउनुहोस्, अवश्य पनि स्वास्थ्य स्थिति मजबुत हुनेछ, रोगको नाम निशान हराउनेछ। होइन, तपाईँ निरोगी व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले यो प्रयोग गर्नुहोस्, जीवनमा कहिले पनि रोग लाग्ने छैन, रोग तपाईँबाट कोसौँ टाढा भाग्नेछ। यो विषयवस्तु अति महत्त्वपूर्ण छ, जो कोहीलाई पनि काम लाग्ने, त्यसैले पनि सेयर गर्नुहोला, हरेक नेपाली माझमा यो भिडियो पुगोस्, किनभने अति महत्त्वपूर्ण जानकारी, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यो स्वास्थ्यको विषयमा म बताउँदैछु। जस्तो कि बिहान खाली पेटमा तपाईँ जे खानुहुन्छ त्यही प्रकृतिको तपाईँको सोच बन्छ र स्वास्थ्य स्थिति पनि त्यस्तै प्रकृतिको बन्छ। कतिको बानी हुन्छ बिहान खाली पेट उठ्ने बित्तिकै धुम्रपान गर्ने, कतिको बानी हुन्छ मद्यपान गर्ने खाली पेटमा, कतिको बानी हुन्छ खैनी सुर्ती च्याप्ने हो। यस्तो बानी छ भने पेटको रोगदेखि शरीरका रोगहरू सम्पूर्ण लाग्ने गर्दछ। त्यो कारण पनि बिहान खाली पेटमा के गर्ने के खाने भन्ने कुरा अति महत्त्वपूर्ण हुन्छ। मनतातो पानी पिउनु अत्याधिक उत्तम हुन्छ बिहान खाली पेटमा। र मनतातो पानी पिइसकेपछि तपाईँ केही चिज चबाउनुहोस्, केही जडीबुटीहरू, केही पातहरू चबाउनुहोस्, जुन पातको कारणबाट फेरि ती पातहरू घर वरपर नै प्राप्त गर्ने सजिला पातहरू छन्, म बताउँदैछु। चबाउनुहोस्, रोगको नाम निशान हराउँछ। जस्तै कि पानको पात, एउटा दुईटा तिनटा पानको पात यदि तपाईँ बिहान खाली पेटमा चबाउनुहुन्छ भने यसले कोलेस्ट्रोलको मात्रालाई घटाउनेछ। जस्तो मुटुमा बोसो जन्ने समस्या हुन्छ नि, हामी कोल्ड स्टोरको शिकार अहिले धेरै बनिरहेका छौँ। यस्तो अवस्था हो भने पानको पात चबाउनुहोस्, बिस्तारै कोलेस्ट्रोल हराएर जानेछ, तपाईँको मुटु स्वस्थ हुनेछ। यसै गरी सुगरका रोगीहरू, मधुमेहका रोगी भन्छौँ, डायबिटिज, यस्तो अवस्था हो भने पनि यो रगतमा चिनीको मात्रा बढिरहेको अवस्था हुन्छ। हो, यो अवस्थामा विशेष त हामीले बिहान खाली पेटमा पानको पात चबाउँछौँ भने रगतमा चिनीको मात्रा बढ्न कम हुन्छ र तपाईँको मधुमेहको समस्या बिस्तारै हल हुँदै जान्छ। पेटमा इन्फेक्सनको समस्या छ भने पनि त्यस्तो नआओस् भन्नका लागि पानको पात चबाउन सकिन्छ। माउथ फ्रेसनरको पनि काम गर्छ। पानको पात चबाइसकेपछि एक किसिमको मिठो बास्ना तपाईँको मुखबाट आउँछ। मुख गनाउने कसै कसैको हुन्छ नि, यो पेटको समस्याका कारण मुख गनाउने, यो यस्तो अवस्था हो भने मुख गनाउने शान्त भएर जान्छ। र दन्तहर्षको समस्या, दाँतबाट रगत आउने, गिजाबाट रगत आउने, यस्ता समस्याहरू पनि हटाउँछ यदि बिहान खाली पेटमा पानको पात चबाइन्छ भने। यसै गरी धनियाँ, बिहान खाली पेटमा धनियाँका पातहरू केही चबाउनुहुन्छ भने यसले पनि सुगरलाई कन्ट्रोल गर्छ है। शरीरमा भएको अथवा भनौँ रगतमा भएको यो ब्लड सुगर, यो रगतमा जुन चिनीको मात्रा बढ्छ यसलाई न्यूनीकरण गर्छ। कोलेस्ट्रोल जुन मुटुमा बोसो जम्ने समस्या हुन्छ यसलाई पनि शान्त गर्छ भने मुटुका अरू रोगहरू शान्त हुन्छन्, धमनीहरू खुलेर जान्छन्। र विशेष त लिभर, फ्याटी लिभर भन्छौँ हामी, यो फ्याटी लिभरको समस्या तपाईँलाई छ भने यो पनि हटेर जान्छ, बुझ्नु होला है। र यसै गरेर पाचन प्रणाली पनि राम्रो भएर जान्छ भने मुख गनाउने समस्या पनि हटेर जान्छ, एक किसिमको सुगन्ध आइरहेको हुन्छ। अब यो जामुनको पात, जामुन जुन एउटा फल हुन्छ त्यसको पात तपाईँ चबाउने गर्नुहुन्छ भने यसले यो डायबिटिजका लागि अत्याधिक राम्रो काम गर्छ, मधुमेहका रोगीहरूका लागि अत्याधिक राम्रो काम गर्छ र इन्सुलिन बढाउने काम गर्छ। जब शरीरले इन्सुलिन बढाउन सक्दैन तब शरीरमा विशेषतः यो मधुमेह बढ्दै जान्छ, रगतमा ग्लुकोजको मात्रा बढ्दै जान्छ र इन्सुलिन बढाउनका लागि पनि जामुनको पात चबाउने गर्नुहोस् बिहान खाली पेटमा 2-3 वटा। र मुखको भित्री छालाहरूमा विभिन्न प्रकारका खटिराहरू आउने, मुखमा आउने घाउ खटिराहरूका लागि पनि यसले राम्रो काम गर्छ भने पाचन प्रणालीका लागि पनि निकै उत्कृष्ट काम गर्छ, पाचन प्रणाली मजबुत भएर जान्छ। करीपत्ता हामीले रोप्न सक्छौँ घरमा, यो करीपत्ता चबाउनुहुन्छ भने पनि यसले पनि मधुमेहका रोगीलाई अत्यन्त राम्रो काम गर्छ। झाडा पखाला जस्तो समस्या छ भने पनि यसले शान्त गर्छ भने गर्भवती महिलाका लागि त रामबाण औषधि हुन्छ। गर्भवती महिलाले त करीपत्ता दैनिकी रूपमा खाली पेटमा चबाउनु अत्याधिक धेरै उत्तम हुन्छ। मुटुका कुनै पनि प्रकृतिका समस्या भएका व्यक्तिले पनि अथवा समस्या केही पनि छैन, मुटुमा समस्या नआओस् भन्नका लागि पनि यो करीपत्ता चबाउने गर्दा अत्याधिक राम्रो हुन्छ। कलेजोलाई पनि फाइदा गर्छ, पेटका रोगीलाई पनि र कलेजोलाई पनि फाइदा गर्छ। मित्र, अति फाइदाजनक केही पातहरूको कुरा गर्दैछु बिहान खाली पेटमा चबाउने, जसको कारणबाट तपाईलाई रोगको नाम निशान हराउनेछ। अब पुदिना।
पुदिना त घरमै रोप्नु पनि भएको छ, यसको बास्ना पनि अत्यन्त सुमधुर हुन्छ, मिठो हुन्छ। अब मुख गनाउने समस्याका लागि पुदिना चबाउनु त अत्याधिक राम्रो, किनभने तपाईँको मुखबाट जुन गन्ध आउँछ त्यो गन्ध हराएर अब सुगन्धमा परिणत हुन्छ। यसै गरी एसिडिटीको समस्या छ, पेटमा ग्यास भरिएको यस्तो खालको समस्या छ भने पनि यो पनि हरण गर्छ भने तपाईँलाई एउटा ताजापनको विकास गरिदिन्छ। बिहानै उठेर तपाईँ पुदिना चबाउनुहुन्छ भने ल ब्लड प्रेसरलाई पनि राम्रो गर्छ। पेट प्रेसरका समस्या भएका व्यक्तिहरूका लागि पनि अत्याधिक राम्रो हो। अब यसै गरी तुलसीको पात, तुलसीको पात त अत्याधिक औषधीय गुण भएको हुन्छ। बिहान खाली पेटमा यदि दुईटा अथवा तिनवटा तुलसीको पात चबाउनुहुन्छ भने यसले अक्सिजनको मात्रा, तपाईँ अक्सिजन कम लिइरहनु भएको छ शरीरमा, डिप्रेसन फ्रस्ट्रेसन यस्तो जस्तो चिज छ भने पनि डिप्रेसन फ्रस्ट्रेसनका लागि पनि अत्यधिक राम्रो काम गर्छ, अक्सिजनको मात्रालाई बढाइदिन्छ। यसै गरेर मुख गनाउने समस्या छ भने पनि तुलसीको पात चबाउनुहुन्छ भने एक किसिमको मिठो बास्ना आउँछ। ग्यास्ट्रिकका समस्या हुनेका लागि त रामबाण औषधिको काम गर्छ यो। विशेष त तुलसीको पातले शरीरमा एक किसिमको ऊर्जाको पैदा गर्छ, बुझ्नुहोला। र पेटका कुनै पनि प्रकृतिका समस्याहरू छन्, मानसिक समस्याहरू छन् भने तपाईँले यो गर्न सक्नुहुन्छ, तुलसीको पात चबाउने। र निमको पात चबाउन चाहिँ विचार गर्नुपर्छ। यदि तपाईँको ब्लड प्रेसर लो छ भने चाहिँ तपाईँले खाली पेटमा निमको पात नखानुहोस्। अब तर ब्लड प्रेसर हाई छ भने न्यूनीकरण गर्न एकदम सहायक सिद्ध हुन्छ। यसै गरेर मधुमेहका रोगी, जुन हामी डायबिटिज भन्छौँ, डायबिटिजका रोगीका लागि उत्तम औषधि हुन्छ भने यो तितो हुने कारणले गर्दाखेरि विशेषतः पेटका किराहरू जुन जम्सहरू छन् मर्नेछन्, अनावश्यक किराहरू मर्नेछन्। यो निमको पातको कुरा। तर निमको पात प्रयोग गर्दा अत्याधिक विचार गर्नुपर्छ। लो ब्लड प्रेसर हुने व्यक्तिले गर्नु हुँदैन, यो चबाउनु हुँदैन। साथमा प्रतिदिन चबाउनु हुँदैन। जस्तो 15 दिन तपाईँ चबाउनुहुन्छ भने 15 दिनपछि केही दिन ग्याप गर्ने अनि बल्ल गर्ने। यो अति धेरै तितो हुने कारणले गर्दा प्रतिदिन तपाईँ प्रयोग गर्नुहुन्छ भने यसले किडनीलाई खराब गर्ने सम्भावना, तपाईँको मृगौलालाई खराब गर्ने सम्भावना भने रहन्छ। त्यो कारणले यो निमको पात चबाउँदा चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर अरू पातहरू जुन मैले बताएँ स्वास्थ्यका लागि अति लाभदायक देखिएको छ। त्यो कारणबाट पनि स्वास्थ्य सम्बन्धीको विषयवस्तु आज मैले तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सूचना दिनुपर्दा यही असोज 20 गतेका दिन पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँको पनि जन्मकुण्डलीमा पितृदोष देखिएको छ, चिना टिप्पण कतै देखाउँदा पितृदोष, प्रेतदोष अथवा पिशाच योग रहेछ भनिदिएको अवस्था छ, अथवा कसैको मृत्यु भएको थियो तपाईँको घरमा, जुन मृत्यु चाहिँ अकाल थियो, कतै हराएर पछि मृत्यु भयो भन्ने खबर आयो, अथवा केही रोगका कारण सानो उमेरमै मृत्यु भयो, अथवा कुनै पनि प्रकृतिका दुर्घटनाका कारणबाट कसैको मृत्यु भएको छ, आत्मा तरेको छैन, यस्तो खालको अवस्था छ भने पनि पितृदोष शान्ति कर्ममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। अथवा सपनामै यस्तै दृश्य परिदृश्यहरू देखिरहनु भएको छ, त्यो बितेका मान्छेहरू तपाईँलाई लिन आउँछन्, रुन्छन्, कराउँछन्, केही माग्छन्, यस्तो खालको परिस्थिति, सपना नराम्रो देखेँ, तर्सिएँ, झस्किने, ऐठन भयो भन्ने खालको समस्या तपाईँलाई छ भने पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू छन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पण, घरको वास्तु केही देखाउनु छ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। यसका पनि केही प्रक्रियाहरू छन्, प्रक्रिया पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। मित्र, विश्वभरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु। यस्तै भिडियोहरू लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।